साथमा तपाईको इज्जत, प्रतिष्ठा, गौरव र परिचय निर्माणमा सदैव समर्पित बिहेन्सी टेलरिङ नारायणगढको अपार सफलतापछि तपाईको आवश्यकतालाई सम्बोधन गर्दै अब कावासोतीमा
BNC tailoring and shirting suiting centre, Kawasoti 2, नयाँ बजार अगाडि। मोबाइल 9845555636, 9865259735।
हरेक किसिमका आकर्षक सुनचाँदीका गहनाका लागि सम्झनै पर्ने नाम भीम देवचुली सुनचाँदी पसल, देवचुली प्लाजा, कावासोती नगरपालिका 8, नयाँ बजार।
सीटीईभीटी र ETVA बाट सम्बन्धन प्राप्त यस college of culinary and hospitality management चितवनमा 6 महिना पढाइ र 6 महिनादेखि 1 वर्ष तालिम हुने professional diploma in culinary arts, professional diploma in hotel म्यानेजमेन्टमा
November इन्टेकका लागि भर्ना खुल्यो।
साथै SE +2 ले पनि पढ्न पाउने short course from 1 to 3 month in certificate in front management, cooking, bartending, bakery, housekeeping, waiter, waitress, free college uniforms, restaurant kits, job and intern placement in Dubai, China and many more.
सम्पर्क college of culinary and hospitality management Chitwan, Lions Chowk, Vishal Marg, Narayangarh. Phone number 056571408, 056571116।
नमस्कार, सामुदायिक रेडियो मध्यबिन्दु एफएम 101 मेगाहर्ज र इन्टरनेट अनलाइनको madhyabindu fm.org.np मार्फत संसारभरिकै साथ प्रसारण भइरहेको बिहान 10 बजेको मध्यबिन्दु समाचारमा निश्चल गौडेलको यहाँलाई हार्दिक स्वागत छ। समाचारको सिलसिला सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। दाङमा भएको बस दुर्घटनामा मृत्यु हुने सबै 23 जनाको शनाखत। नेपाली कांग्रेसका संस्थापक नेता तथा पूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईको 95औं जन्म जयन्ती आज मनाइँदै। नेपाली कांग्रेसको महासमिति बैठकमा विधान संशोधनको प्रस्ताव प्रस्तुत। नेकपाका वरिष्ठ नेताहरूद्वारा अध्यक्षद्वयको पार्टी तथा सरकार सञ्चालन कार्यशैलीप्रति व्यापक असन्तुष्टि व्यक्त। इन्डोनेसियाको सुन्डा स्ट्रेट खाडी नजिकैको तटीय इलाकामा सुनामीका कारण कम्तीमा 43 जनाको मृत्यु। अमेरिकामा बजेट विषयमा रहेका असहमति अन्त्य गर्न सिनेटर बीचको छलफल निष्कर्षविहीन, सरकारी काम आंशिक रूपमा बन्द। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर सिटी र चेल्सी पराजित, आर्सेनल र म्यान्चेस्टर युनाइटेड विजयी।
यस प्रमुख समाचारको साथमा
अब समाचार विस्तारमा। दाङको तुलसीपुरमा शुक्रबार भएको बस दुर्घटनामा मृत्यु भएका सबै 23 जनाको शनाखत भएको छ। दुर्घटनामा ज्यान गुमाएकाहरूमा बस चालक दाङका मदन खत्री छेत्री, सहचालक गणेश विक, शिक्षक प्रदीप घिमिरे, विद्यार्थीहरू विजय घरती, कविता खत्री, सञ्जित रतगैया रहेका छन्। त्यसैगरी जुम्लाका कुसुम रावल, हिम्मत बोहरा, वीरेन्द्र कडारा, शैलजा शाही, रूपेश शाही, रितेन्द्र शाही, देवीप्रसाद उपाध्याय, जङ्गबहादुर विक, अर्जुन शाही, विपना खत्री, रमेश उपाध्याय रहेका छन्। अर्का शिक्षक रुकुमका नरेश ओलीको पनि मृत्यु भएको छ। त्यस्तै मृतक डोल्पाका गजेन्द्र ऐरी, जाजरकोटका अतिश नेपाली। अब समाचार विस्तारमा। दाङको तुलसीपुरमा शुक्रबार भएको बस दुर्घटनामा मृत्यु भएका सबै 23 जनाको शनाखत भएको छ। दुर्घटनामा ज्यान गुमाएकाहरूमा बस चालक दाङका मदन खत्री छेत्री, सहचालक गणेश विक, शिक्षक प्रदीप घिमिरे, विद्यार्थीहरू विजय घरती, कविता खत्री, सञ्जित रतगैया रहेका छन्। त्यसैगरी जुम्लाका कुसुम रावल, हिम्मत बोहरा, वीरेन्द्र कडारा, शैलजा शाही, रूपेश शाही, रितेन्द्र शाही, देवीप्रसाद उपाध्याय, जङ्गबहादुर विक, अर्जुन शाही, विपना खत्री, रमेश उपाध्याय रहेका छन्। अर्का शिक्षक रुकुमका नरेश ओलीको पनि मृत्यु भएको छ। त्यस्तै मृतक डोल्पाका गजेन्द्र ऐरी, जाजरकोटका अतिश नेपाली, कञ्चनपुरका खेमराज भट्टको शनाखत भएको छ।
त्यसैगरी बझाङका महेश जोशी, बाजुराका लोकेन्द्र रावलको पनि शनाखत भएको छ। मृतकमध्ये 19 पुरुष र 4 जना महिला रहेका छन्। घाइते 12 जनाको काठमाडौँ स्थित ट्रमा सेन्टरमा र 2 जनाको नेपालगञ्ज मेडिकल कलेज कोहलपुरमा उपचार भइरहेको प्रहरीले जनाएको छ। दाङको तुलसीपुर उपमहानगरपालिका 3 राम्रीमा बस दुर्घटना हुँदा 23 जनाको मृत्यु भएको हो। 22 जनाको घटनास्थलमा र 1 जनाको उपचारका क्रममा मृत्यु भएको हो। घोराही उपमहानगरपालिका 17 गैरागाउँ स्थित शहीद कृष्ण सेन इच्छुक बहुप्राविधिक शिक्षालय वन वातावरणका विद्यार्थी सल्यानको मूलपानीमा रहेको वनस्पति उद्यानको अध्ययन गरेर फर्कने क्रममा बस दुर्घटनामा परेको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। बा 4 ख 9766 नम्बरको बस रिजर्भ गरेर विद्यार्थी र शिक्षकहरू भ्रमणमा गएका थिए।